ल च्याप्टर 30 को हामी अवधि 2 मा पुगेर रहेछ, सुरु गरौँ है। ल ध्यान दिएर हेर्नु, हल्ला नगर्नु है बिचमा। अवधि 2मा के छ भने त हाल्यु फाल्यन अवधि भन्छ। हाल्यु भनेको के हो? कोरियन लहर। लहर त लहर के को लहर भन्दाखेरि कोरियन गीत सङ्गीतको, कोरियन संस्कृति चाहिँ अरू अरू देशमा, कोरियामा अथवा कोरियाभन्दा बाहिर अरू देशमा चाहिँ विश्वभरलाई चाहिँ चर्चित हुने, लोकप्रिय हुने एउटा लहर, चलेको लहर भन्नु पऱ्यो होइन। हाल्यु खालेन है कोरियन संस्कृति, the Korean web भन्छ। वेब भनेको लहर होइन त, चल्ने लहर भयो। ल खेफाप भन्छ कोरियन पप। कोरियन पप गीत चाहिँ विश्वको अरू अरू देशमा चाहिँ युरोप अमेरिका हुँदै एसियाली देशहरू हुँदै सबैतिर चर्चित हुने एउटा लहर भयो, कोरियन पप भन्नु पऱ्यो, कोरियन पप गीत। खे डेन्सु भन्छ कोरियन डान्स है। खे थुरामा कोरियन ड्रामा। ल कोरियन ड्रामा भयो। अब यो सिरियलहरू ड्रामा भन्नु पर्यो। यहाँ के भनेको छ? थाल एस ओन खुदै भनेको छ। ल थाल भनेको के हो? चन्द्रमा। चन्द्रमाबाट आएकी उनी भनेको छ कि है, चन्द्रमाबाट आएको उनी, चन्द्रमा जस्तै छिन्, राम्रो छिन् भन्न खोजेको एउटा ड्रामाको नाम हो यो। अनि यो एकदम चर्चित, एकदम ऊ भएको ड्रामा हो यो होइन। यसबाट बाटोको नामदेखि ठाउँको नामदेखि त्यसको धेरै उसको यसको छ। थाल कोबेल रो भन्ने अस्ति नै हामीले पढायो नि त, कति दुई तिन लेसनमा बाटोको नाम पढ्दाखेरि। अब ल अर्को खेफुदो भन्छ कोरियन फुड, कोरियन खानेकुरा भयो। कोरियन संस्कृति सँगसँगै कोरियन खानेकुराहरू पनि कोरियन ऊभित्र हाल्युभित्र पर्छ भन्छ। अब यो कोरियन संस्कृति चर्चित हुँदाखेरि कोरियन पप गीतहरू चाहिँ विश्वभर चर्चित हुँदै गयो होइन। अनि यो पप गीतमा प्रयोग भएको कलाकारहरू चाहिँ यसको कलाकारहरू, त्यो कलाकारले लाउने खाने होइन, त्यो गएर बस्ने घुम्ने, त्यस कलाकारले प्रयोग गर्ने कस्मेटिक मेकअप सामान बोक्ने झोलादेखि लिएर सबै कुरा चर्चित हो। अनि त्यहाँबाट कोरियन डान्सहरू भयो, कोरियन ड्रामाहरू भयो। अब के फुड भनेको कोरियन खाना, खाना पनि सँगसँगै अब चर्चित प्रख्यात हुने भन्ने कुरा छ। खे ब्युटी भन्छ कोरियन ब्युटी। अब यो के हो? वाजाङफुङ कस्मेटिक सामानहरू भयो नि त होइन। हो ल खे वेबथुन भन्छ। वेबटुन भनेको कस्तो हो भने कार्टुनहरू हो, कोरियन कार्टुनहरू हो, एनिमेटेड कार्टुन हो। यो चाहिँ कस्तो हुन्छ? कथासहितको भन्नु पऱ्यो होइन। यसलाई एनिमेटेड कार्टुन अथवा यो चित्रकथा भन्ने, नेपालीमा भन्दाखेरि चाहिँ चित्रकथाहरू भन्ने, यो मोटु पातलो यस्तो यस्तो भने जस्तै कोरियन कथाहरू पहिलादेखि चल्दै आएको पौराणिक कथाहरूलाई समावेश गरेर त्यसलाई चाहिँ एनिमेटेड गरेर एनिमेसनबाट चाहिँ कार्टुनहरू चित्रहरू यस्तो बनाएको वेबटुन भन्नु पऱ्यो। ल कार्टुन कार्टुन हो, कथाहरू सहितको कार्टुन भयो। ल अनि खाथुन भनेको चाहिँ खाथुन कार्टुन भयो होइन, अथवा वेबटुन भनेर भन्छ यसलाई, कोरियन कथा सहितको भन्नु पऱ्यो। अर्को कार्टुन चाहिँ फेरि साँच्चीकै कार्टुन बक्स हुन्छ नि, त्यो कार्टुन बक्सलाई चाहिँ बक्स बनाउने कार्टुनलाई चाहिँ के भन्छ थाहा छ? साङ्गा भनेको त बाकस भइहाल्यो नि, त्यो त साङ्गा त बाकस अथवा फाक्सु भनेको त्यो बाकसलाई भयो। बाकसमा प्रयोग भएको कार्टुन, कार्टुन बक्स भन्दैन, त्यो कार्टुनलाई चाहिँ के भन्ने? खोलफान्जी। त्यो कार्टुन बनाउने गत्ता भन्छ नि, बाक्लो कागज होइन त, बाक्लो कागज हुन्छ कार्टुन बनाउने, त्यसलाई खोलफान्जी भन्छ नि, सकियो नि त्यो त होइन, खोलफान्जी त्यो चाहिँ कार्टुनहरू बनाउने कुरा भइहाल्यो। अनि खे एनुङ भन्छ, के भनेको यो? कोरियन एनुङ भनेको मनोरञ्जनात्मक हास्य व्यङ्ग्यात्मक कार्यक्रम भनेको, हास्य व्यङ्ग्यात्मक अथवा मनोरञ्जनात्मकलाई चाहिँ खे एनुङ भन्छ, कोरियन हास्य व्यङ्ग्य भन्नु पर्यो। ल अर्को खासु भन्छ गायक। अब महिला गायक छ, य खासु भन्नु न सकिहाल्यो, य खासु। ल महिला गायक है। आइडल, आइडल भनेको आइडलहरू, अब कोरियन गीत गाउने, डान्स गर्ने अथवा फिल्मको कलाकार जो पनि आइडल हुन्छ नि एउटा, कसैले आफूले त्यसलाई आइडल मानेको हुन्छ नि होइन, त्यसलाई आइडल भनेको अङ्ग्रेजी शब्द छ यहाँ आइडल। फेरि आइडुल भन्यो भने चाहिँ फेरि के हुन्छ? बच्चाहरू भन्यो भने फेरि आइडल, आइडुल। ल फेउ भनेको कलाकार, अभिनेता अथवा एक्टर भनेको छ होइन, फेउ भनेको कलाकार, अभिनेता अथवा यनेइन पनि भन्छ कलाकारलाई, यनेइन, यनेइन भनेको पनि कलाकार, फेउ भनेको पनि कलाकार। अब कलाकार चाहिँ कलाकार चित्रहरू कोर्ने होइन, यस्तो कलाकार चित्रकलाहरू गर्ने कलाकारलाई त फेरि के हुन्छ? यसुल भनेको यसुलका भन्छ, यसुलका भनेको नि कलाकार हो।
पेन्टिङहरू गर्ने, चित्रहरू गर्ने, यस्तो कलाकार भन्नु पर्यो। ल यो यसुल्गा अथवा फेउ अथवा यनैन भनेको के रहेछ? कलाकार। ल इन्गिरुल कुल्दा, इन्गी भनेको पहिला के हुनु? पपुलर हुनु, लोकप्रिय हुनु भनेको। इन्गी, इन्माङ अस्ति लेखेको होइन, युहेङ अनि युम्यङ भनेको चर्चित हुनु, लोकप्रिय हुनु भनेर, प्रसिद्ध हुनु भनेर मिनिङ पढियो नि। यो इन्गी, इन्माङ, युम्यङ, युहेङ भनेको लोकप्रिय हुनु, प्रसिद्ध हुनु। अनि यो इन्गी लोकप्रिय प्रसिद्धिलाई चाहिँ कुल्दा भनेको चाहिँ तान्नु भनेको लोकप्रियता, अरूको ध्यान तान्नु, ध्यान खिच्नु भनेको नि। त्यस्तोको अर्थ के हो? धेरै मानिसको ध्यान खिच्नु भनेको लोकप्रिय हुनु होइन त। त्यही भएर इन्गी भनेको लोकप्रियता, टु गेन भनेको आफूले पाउनु, के भनेको कुल्दा भनेको तान्नु। यसको अर्थ कुल्दाको अर्थ के हुन्छ भन्दाखेरि तान्नु भन्ने हुन्छ कि खास। कुल्दा भनेको तान्नु अथवा खिच्नु, थाङ्गिदा पनि भन्छ। अब इन्गिरुल कुल्दा भनेको चाहिँ लोकप्रियता अथवा ध्यान खिच्नु, अरूको ध्यान तान्नु भनेको। अरू बेलामा त कुल्दा भनेको तान्ने खिच्ने भन्ने अर्थ नि होइन। धेरैको ध्यान खिचेपछि के हुन्छ? धेरैको ध्यान खिच्नु, धेरैको ध्यान तानेपछि पपुलर हुने होइन त, त्यसैलाई पपुलर हुने भन्ने त हो नि, त्यसरी आएको हो कि। ल यङवारुल के अरे यङ ह्याङुल छुदा भनेको प्रभाव पार्नु भनेको, यङ ह्याङ भनेको प्रभाव, टु इन्फ्लुएन्स भन्छ यो प्रभाव। एक कान दुई कान मैदान भन्छ नि नेपालीमा, ल हेर्नु हो, एकजनाबाट दुईजना, तिनजना, तिनजनाबाट यसले यता यता ल हेर्नु कति धेरै फैलिँदै जान्छ नि होइन सञ्जाल। त्यसलाई चाहिँ के भन्छ? यङ याङुल छुदा भनेको प्रभाव पार्नु भनेको। ल तारा छुदा, तारा भनेको के हो? तारा आधा भनेको, तारा आधा भनेको पछ्याउनु, फलो गर्नु, अरूको सँगसँगै भन्नु, त्यही अनुसार चल्नु भनेको हो नि, फलो गर्नु, पछ्याउने। छुदा भनेको नाच्नु, छुमुल छुदा भनेको नाच्नु होइन त? हो, छुमुल छुदा भनेको नाच्नु। त्यही भएर तारा छुदा भनेको चाहिँ अरूले नाचे अनुसार त्यही अनुसार चाहिँ आफू पनि सँगसँगै नाच्नु, त्यसलाई फलो गरेर पछ्याएर नाच्नु भनेको तारा छुदा। तारा फुरुदा, सँगसँगै गाउनु, फुरुदा भनेको गाउनु होइन, यहाँ गाउनु बोलाउनु भन्ने अर्थमा लागेको हो। जस्तो नोरे फुरुदा भन्यो भने गीत गाउनु, फुरुदा चाहिँ प्रयोग गर्ने तरिका गीत गाउनु भयो। सारामुल फुरुदा मान्छेलाई बोलाएको भयो होइन, फुरुदा मान्छेलाई बोलाउनु। अनि त्यहाँ फे फुरुदा के हो?
पेट फुल्नु, पेट फुलिनु।
पेट भरिनु अथवा अगाउनु भन्नु पऱ्यो। फे फुरुदा भनेको अगाउनु, फे कोफुदा भन्यो भने चाहिँ भोक लाग्नु, फे फुरुदा भनेको अगाउनु। फुरुदा यसरी प्रयोग गर्ने नि, गीत गाउनु, गाउनु, बोलाउनु, अगाउनु, यस्तो मिनिङ लाउने फुरुदाको। ल तारा फुरुदा। अनि तारुदा भनेको त फेरि के हुन्छ यहाँनिर? तारुदा भनेको चाहिँ फेरि खन्याउनु, तारुदा खन्याउनु भन्ने अथवा सुरुल तारुदा रक्सी खनाएर पिने होइन, यस्तो हो। तारुदा अथवा फुत्ता भनेको खन्याउनु, ल फुत्ता नि खन्याउनु हो। सोत्ता चाहिँ खन्याउनु होइन, पोखिनु हो खासमा। यो सोत्ता छ नि त्यो चाहिँ पोखिनु हो, खन्याउन खोजेर खन्याएको होइन, पोखिएको हो। खनिन त खनिएकै हो तर पोखिएको है। ल सोत्ता डबल स, डबल स सोत्ता। खासा भन्छ लिरिक्स, लिरिक्स भनेको के हो? गीतको शब्दहरू होइन, गीतको शब्दहरू, गीतको भाव। ल थान्छे भनेको समूह अथवा ग्रुप, क्लब यस्तो भनेको। सामूहिक भनेको के? थान्छे भनेको सामूहिक, समूह, क्लब, ग्रुप यस्तो भन्न खोजेको। थान्छे यहेङ भनेको के हो? सामूहिक भ्रमण अथवा ग्रुपमा गरेको भ्रमण भयो होइन। अनि ल अब खेफाफु कोरियन पप, खे वेबथुन कोरियन वेबटुन, खासु गायक खेद्रामा। ल सजिलो छ हेर्नु त। युधै फोनरो मानुवारुल खुवायो भन्छ। मानुवा भनेको के हो? मानुवा भनेको यही हो, कार्टुनहरू देख्नु भएन, कथाहरू सहित भएको कार्टुनहरू होइन, एनिमेटेड गरेर बनाएकोहरू, त्यसैलाई पनि मानुवा भन्छ। ने उलरुल फोगो इसायो भन्छ। के भनेको? के हो इथोनुल फोगो इसायो भने। नोरेरुल छुवायो गीत मनपर्छ हो भन्छ। ने उलरुल छुवायो मनपर्छ, के गीत? खेफाफुल छुवायो भन्छ। छिगुङ मो फायो, अहिले के हेर्नुहुन्छ? उलरुल खुवायो हेर्नु, के हेर्नु यहाँ हेर्नु,
थुरामा के थुरामा फ।
खेथुरामारुल खुवायो, कोरियन ड्रामाहरू हेर्ने सिरियलहरू। अनि छोआ आनन्द ड्रामा इगा इसयो छ भन्छ, के हो? खासुगा इसयो, आफूलाई मनपर्ने गायक छ भन्छ। छनुन खिम सन्जय रोल छुवायो भन्छ। खिम सन्जय भन्ने गायकको नाम हो, त्यो मनपर्छ भन्छ। यो कोरियन गीतहरू अथवा विशेष गरी कोरियन ड्रामाहरू हेर्ने बानी गर्नु, तपाईँको भाषा पनि राम्रो हुन्छ, लिसनिङ पनि इम्प्रुभ हुन्छ होइन, लिसनिङ बुझ्न पनि सजिलो हुन्छ। अब हिन्दी सिरियल हेर्ने होइन, कोरियन सिरियल हेर्ने हो। हिन्दी सिरियल त हेर्दा हेर्दा हिन्दी भाषा सबै जानिसक्यो नि, जानिसक्यो नि त। स्कुल कलेजमा गएर हिन्दी सिकेर आएको छ र छैन, तैपनि सबै आउँछ, आउँदैन त? हो, यस्तै गरी कोरियन गीत सुन्नु, हिन्दी गीत सुने जस्तै कोरियन सिरियल ड्रामाहरू हेर्नु, कोरियन फिल्महरू हेर्दै जानु, भाषा आफै आउँदै जान्छ, बुझ्दै गइन्छ। लिसनिङ त झन् धेरै राम्रो इम्प्रुभ हुन्छ। त्यो हो नि तरिका भाषा सिक्ने त, होइन त? अब फिल्म हेरे कोरियन फिल्मै हेर्ने, गीत सुने कोरियन गीतै सुन्ने। अब एक पहिलोचोटि बुझिएन भनेर छोड्ने होइन नि, सुनिरहने बानी पर्छ कि कानलाई थाहा हुन्छ नि। अनि सबै कुरा अब टिकटक फेसबुक जहाँ जे हेरे खोल्यो कोरियन आउने मात्रै हेर्नु। अब पढाइसँग सम्बन्धित भिडियो पनि आउँछ नि, मिनिङहरू आउँछ, पढाइको भिडियो आउँछ, त्यो क्लिप आउँछ, मिनिङहरू आउँछ, सबै आउँछ। मोबाइल खोल्यो कि कोरियन मात्रै आउने बनाउनु कि अब यो भाषा नसकिन्जेलसम्म, अनि बल्ल हुन्छ नि। अब कहाँ अरू अरू त्यो कान्नाहरू हेरेर, टिकटकहरू हेरेर होइन, भिडियो भाइरल भएको कसो के आएको छ अहिले यो भनेर हेरेर गरेर त कहाँ हुन्छ त, हुँदैन नि। ल 2-4 महिना अलि खपेर कोरियन मात्रै हेर्नु है। ल जाउँ अब गी सुइप्ता। यो भिएसटीसँग गी सुइप्ता अथवा गी अर्यप्ता जोड्यो भने सजिलो छ। सुइप्ता भनेको सजिलो हुनु, अर्यप्ता भनेको गाह्रो हुनु, अप्ठ्यारो हुनु भनेको होइन त। अनि गर्न सजिलो हुनु गी सुइप्ता, गर्न गाह्रो हुनु गी अर्यप्ता। कुनै पनि काम गर्न सजिलो छ भन्दा गी सुइप्ता, अझ अप्ठ्यारो छ गाह्रो छ भन्दा गी अर्यप्ता जोड्ने सजिलो व्याकरण होला। गी सुइप्ता अर्यप्ता नुन थोङसाए फुच्छ, क्रियासँग जोडिएर अथवा टाँसिएर, फुच्चिता भनेको टाँसिनु हो नि, जोडिनु। खु हेङ्गुरी त्यो कार्यलाई चाहिँ हागिगा सुइपकना भनेको गर्न सजिलो हुने अथवा अर्यौमुल नथान्दा अप्ठ्यारो हुने गाह्रो हुने कुरा जनाउँछ भन्छ यसले। ल अब ओल्सेगा सान छिबुल खुआगी अर्यावयो भन्छ। यो भनेको के हो? ओल्से भनेको भाडा, महिना महिनामा तिर्नुपर्ने भाडा छ नि, त्यो भाडा चाहिँ सान भनेको सस्तो, सादा सस्तो हुनुलाई सान भनेको सस्तो मात्रै भनेको। भाडा सस्तो भएको छिबुल घर चाहिँ खुआगी खोज्ने कुरा चाहिँ अर्यावयो, गाह्रो छ। मान्दुल्गी सुइउन भनेको बनाउन सजिलो, सुइप्ता सजिलो हुनु, सुइप्ताको भिएसटी के हुन्छ? सुइप्ता। अब ब फाचिम लगतै हामीलाई जोड्न परे त उन जोड्नु परेछ नि होइन, त्यही भएर बलाई हटाउने उलाई लामो गर्ने। हजुर अक्षर अलि ठुलो पार्ने, ल कमिला जस्तो हो। अनि अघि नै भन्नुपर्छ नि, ल म यस्तो बनाउँछु नि ठुलो, ल हेर्नु, ल हेर्नु, गाह्रो कुरो होइन नि त, अनि भन्न मात्रै गाह्रो भएको रहेछ है। ल मलाई बनाउनु गाह्रो छैन। ल के भन्छ अहिले? गिसिप्ता र थोङसा क्रियासँग जोड्यो त्यो कार्य चाहिँ गर्न सजिलो अप्ठ्यारो भन्ने जनाएको छ। ल ओल्सेका सानचिबुल खुवाकी अरे भन्छ, भाडा सस्तो हुने कुरा चाहिँ के अरे घर चाहिँ खोज्न अरे गाह्रो छ अरे। मान्दुल्गी सुयुन भन्छ कि सुयुन कसरी बनाएको रहेछ? सुइप्ता सजिलो हुनु, ब फाचिम हटाउने, अनियमित क्रिया भयो, ब हटाए लगत्तै छोटो उबाट सुरु हुने व्याकरण आयो भने के गर्नुपर्छ भनेको छ? त्यसलाई लामो उ बनाउनुपर्छ। अरू बेलामा होइन, ब फाचिम ब आदि अक्षर लगत्तै उबाट सुरु हुने व्याकरण जोड्दा लामो हुनु, त्यही भएर सोयुन भएको है यो। उम्सिकी मयो भन्छ ल यसले। बनाउन सजिलो खाना के हो भन्छ? हाङ्गुगरो कोरियन भाषाले अथवा कोरियन भाषाद्वारा मुन्जा मेसेजहरू टेक्स्ट मेसेज लेखेर पठाउने मेसेज चाहिँ फोनेगी अर्यावयो पठाउन गाह्रो छ भन्छ यसले। ल अब गिनुन भन्छ, गिनुन अथवा नुन गसिरो फाकुल सुइप्ता रे। ल हेर्नु, गी सुइप्ता गी अर्यप्ता भनेको छ नि भिएसटीसँग, हो त्यो भिएसटीसँग गी जोड्नुको सट्टा नुन गसी जोडे पनि हुन्छ अरे। फाकुल सुइसायो भनेको त्यसमा परिवर्तन गर्न पनि सकिन्छ, अर्थ एउटै हो। जस्तै यहाँ हेर्नु, म्यङजले नुन चाडपर्वमा चाहिँ खिच्छा फेरुल ट्रेनको टिकट चाहिँ एमे हागी अर्यो बुकिङ गर्न गाह्रो छ भन्छ। यही कुरालाई चाहिँ म्याङ्जाले चाडपर्वमा खिच्छा फेरुल ट्रेनको टिकट चाहिँ एमे हानुन गसी अर्यो ने कुरा भने हो नि, गर्न गाह्रो छ भन्नु र त्यो कुरा गाह्रो छ भन्ने एउटै हो नि। एमे हानुन गसी भनेको बुकिङ गर्ने कुरा अर्यो गाह्रो छ भन्नु र एमे हागी अर्यो बुकिङ गर्न गाह्रो छ भन्नु एउटै हो भन्छ। भिएसँग गी सुइप्ता अर्यप्ताको ठाउँमा हानुन गसी सुयायो हानुन गसी अर्यो भनेर जोड्न पनि मिल्छ अरे। ल।
टिपमा के भन्छ यसले यहाँ हेर्नु, गिनुन स्विप्ता, गिनुन भन्छ। गि चाहिँ के भनेको स्विप्ता अरप्ता पुनमान आनिरा भन्छ। यसले गि चाहिँ सजिलो अप्ठ्यारो मात्रै नभएर, नाउनसँग पुनमान आनिरा भनेको के हो? मात्र नभएर, सजिलो अप्ठ्यारो मात्रै नभएर ह्यङयुङसादो भन्छ। ह्यङयुङसा भनेको विशेषण हो, ह्यङयुङसावादो भन्छ। विशेषणसँग पनि हाम्केसँगै सायङ स्विप्ता प्रयोग गर्न सकिन्छ। ल गी स्विप्ता अरप्ता भनेको चाहिँ के हुन्छ? के अरे गी चाहिँ स्विप्ता र अरप्तासँग मात्रै नभएर विशेषणसँग पनि प्रयोग गर्न मिल्छ भन्छ। ल यहाँनिर चाहिँ यी खोङ्गोनुन यो पार्क चाहिँ सान्छेक आगी छुवायो भनेको चाहिँ यो पार्कमा चाहिँ हिँडडुल गर्न, जगिङ गर्न, व्यायाम गर्न चाहिँ राम्रो छ। यी ओसुल इप्की फ्यानै हो, लगाउन सजिलो छ, सहज छ। यसरी विशेषणसँग पनि प्रयोग गर्न मिल्छ भन्छ। यी ओसुन इप्की फ्यानै हो, यो कपडा लाउन सजिलो छ, लगाउन सजिलो छ भनेको। अब यसरी चाहिँ भिआइसीसँग गी स्विप्ता अर्याप्ता भन्नु र भिआइसीसँग नुनगसी स्विप्ता अर्याप्ता भन्नु एउटै कुरा रहेछ। ने कुरा अथवा कुनै पनि काम गर्न सजिलो छ, अप्ठ्यारो छ, गाह्रो छ भन्ने बेलामा प्रयोग गर्ने। अब यो अर्याप्ता भनेको गाह्रो हुनु, हिन्दुल्दा नै गाह्रो हुने होइन। ल हेर्नु यहाँ अर्याप्ता गाह्रो हुनु, हिमदुल्दा गाह्रो हुनु, कादारोप्ता गाह्रो हुनु होइन। हो, गाह्रो हुनु, जटिल हुनु, अप्ठ्यारो हुनु भनेको अर्याप्ता हिन्दुल्दा खास चाहिँ छुट्याएर। अब अहिले त अर्याप्ता भनेको, हिन्दुल्दा भनेको, कादारोप्ता भनेको जटिल हुनु, गाह्रो हुनु, अप्ठ्यारो हुनु भनेर उस्तै अर्थ दिने शब्द हो भनेर बुझे पुग्यो। अब एक्जाममा सँगै आयो, खाली ठाउँ भर्ने अप्सनमा अर्याप्ता नै आयो, हिन्दुल्दा नै आयो, कादारोप्ता नै आयो। ल जो सँगै आयो यो तिनवटा अप्सन एउटा दुईवटा सँगै आयो, कुन लाउने भनेर छुट्याउनु पर्यो। कसरी छुट्याउने भन्दाखेरि अर्याप्ता भनेको गाह्रो अप्ठ्यारो हुनु भनेको चाहिँ प्रायः जसो केमा प्रयोग हुने? मानसिक रूपमा केही कुरा गाह्रो हुन्छ भनेदेखि त्यसलाई चाहिँ पढ्न गाह्रो होइन, केही कुरा लेख्न, पढ्न, गर्न, सोच्न होइन, यस्तो कुरा मानसिक रूपमा केही कुरा गाह्रो छ, अप्ठ्यारो छ भन्यो भने अर्याप्ता। फिजिकल्ली शक्ति बल तागत लगाएर केही काम गर्न गाह्रो छ, अप्ठ्यारो छ भन्यो भने चाहिँ हिमदुल्दा। हिम भनेको शक्ति तागत बल हो नि, हिम अनि थुल्दा भनेको लाग्नु हो, भनेको शक्ति तागत बल लाग्नु भनेको गाह्रो हुनु हो नि त। त्यही भएर फिजिकल्ली भौतिक रूपमा केही काम गर्नलाई चाहिँ गाह्रो छ, शारीरिक रूपमा गाह्रो भनौँ न, यो मानसिक रूपमा गाह्रो, यो शारीरिक रूपमा गाह्रो ल भन्यो भने चाहिँ हिमदुल्दा, त्यस्तो कुरा आएको छ भने। कादारोप्ता भनेको चाहिँ गाह्रो हुनु, जटिल हुनु भनेको प्रक्रिया, विधि, तरिका, केही काम गर्ने प्रक्रिया हुन्छ नि, सिस्टम प्रक्रिया अनुसार जानु पर्यो, गर्नु पर्यो नि होइन। हो त्यही कुनै पनि काम गर्ने प्रक्रिया, विधि, तरिका, सिस्टम गाह्रो छ, जस्तो कुनै पनि काम गर्ने त्यस्तो छ भने चाहिँ के भन्ने? कादारोप्ता भन्ने, छुट्याउनु पऱ्यो भने ल, होइन भने एउटै हो, सँगै आयो भने चाहिँ ल। फोगीवा खाच्छी उदाहरणमा दिए जस्तै मुन्जाङ्गुल वानसँग हाँस्यो वाक्य पुरा गरौँ भन्छ। इरनादा उठ्नु, हिमदुल्दा गाह्रो हुनु। ल आछिमे इरनागी हिमदुरयो भन्छ। के भनेको त्यो? बिहान उठ्न गाह्रो हुन्छ भनेको होइन। हो ल। तारा फुरुदा अर्यप्ता, यी नोरेनुन यो गीत चाहिँ तारा फुरुगी अर्ययो भन्नु पर्यो, सँगै गाउन गाह्रो छ, सँगसँगै पछ्याएर भन्न गाउन गाह्रो छ। तारा छुँदा स्वेप्ता, यी छुमुन यो नाच चाहिँ तारा छुगी सुयायो, सँगसँगै नाच्न सजिलो छ। उन्जन आधा ड्राइभिङ गर्नु अर्यप्ता गाह्रो हुनु। फिगा वास पानी आएर अथवा पानी आएकोले आशा असो जोडेको छ। उन्जन हागी अर्यवयो, ड्राइभिङ गर्न गाह्रो छ। छुलगुन आधा काममा जानु, फ्यानादा सजिलो हुनु। छिबी खाका बस घर नजिकै भएकोले छुलगुन हागी फ्यानयो, काममा जान सहज छ। ल आलमान्दन गसुल खोल्ला मिल्ने कुरा छानेर फोगीवा खाची उदाहरणमा दिए जस्तै थेवारो लान्छङ आशय संवाद पुरा गर्नु। ल मान्नादा भेट्नु, तारा फुरुदा सँगै गाउनु, छिबुल खुवादा घर खोज्नु, फ्योरुल सादा टिकट किन्नु। ल योजुम फुवाङसिरुल छाजु खुवायो भन्छ। के भन्छ गाले के भन्छ? हिजो आज फोङजीलाई चाहिँ प्राय छाजु प्राय देख्नुहुन्छ, प्राय भेट्नुहुन्छ, यसरी सोधेको। आनियो होइन। फोङसीगा फापास, फोङजी चाहिँ व्यस्त हुनु भएर मान्नागी अर्यो भेट्न गाह्रो छ।
निछानान्सी निछानान्जी मुसुन नोरेल छुवायो कस्तो गीत मन पराउनुहुन्छ रे? यरुम फाम ओल छुवायो, यरुम फाम भन्ने गीत रहेछ, त्यो चाहिँ मन पराउँछु रे। खासा तो छोखो, त्यो गीतको शब्दहरू लिरिक्स पनि राम्रो र के तारा फुरुगी सुयो, तारा फुरुदालाई तारा फुरुदाको भिएसटी के हो? दा हटाएपछि फुरु भयो, त्यसमा गी सुयो जोड्ने नि, तारा फुरुगी सुयो गाउन सजिलो छ। ल छायासीगा छुवानुन आइडली खन्सथुरुल आनन्दै भन्छ हो। ल हेर्नु, छायाजीलाई मनपर्ने आइडलको कन्सर्टले गर्ने भएकोले, छायाजीलाई मनपर्ने आइडलले चाहिँ कन्सर्ट गर्ने भएकोले छायासित खायो, छायाजी पनि जानुहुन्छ भनेर सोध्छ। आनियो मोत खायो होइन, जान सक्दिनँ। मोत भनेको जाँदिनँ भन्ने होइन, जान सक्दिनँ भन्ने हो। कारण किन जान सक्दिनँ? खु आइडलले इन्गिगा नमो मानाछ, त्यो आइडल चाहिँ धेरै लोकप्रिय भएर धेरै चर्चित भएको भएर के छ? फ्यो सानुनगी के अरे फ्यो सागी हिमद्रयो भन्ने, फ्यो सानुन गसी हिमद्रयो भने पनि हुन्छ। टिकट किन्ने कुरा गाह्रो छ भने पनि भयो, फ्यो सागी हिमद्रयो भने टिकट किन्न गाह्रो छ भने पनि भयो। के अरे अरवयो किन्न गाह्रो छ, टिकट किन्ने लिने गाह्रो छ। अब के छ, धेरै चर्चित भएको कारणले बिक्री भइसक्छ। आउङ के भन्छ यसले? आउङसी इसाए सय भन्छ। आउङजी बसाइ सर्नु भयो र इसादा भनेको के हो? बसाइ सर्नु। यो ईसा बसाइ सर्नु, इमिन बसाइ सर्नु, इजन बसाइ सर्नु है। इसादा इमिन आधा इजन आधा भनेको बसाइ सर्नु, उस्तै अर्थ हो चाहिन्छ। पछि पढ्दै जाँदा इमिन आधा भनेको एउटा देशबाट अर्को देशमा बसाइ सर्ने भने हो भन्न चाहिँ छुट्याएर बुझ्दा होइन। आप्रवासन गर्नु भनेको एउटा देशबाट अर्को देशमा बस्न जानु भनेको हो। ल अहिले यति बुझ्नु, इसादा इमिन आधा र इजन आधा भनेको चाहिँ बसाइ सर्नु, ठाउँ चेन्ज गर्नु भनेको बस्ने ठाउँ परिवर्तन। अब भोलि पर्सि भिसा चेन्ज गरेर कम्पनी चेन्ज गर्नु भनेको बस्ने ठाउँलाई चाहिँ के भन्छ? छेर्युजिरुल फ्याङग्याङ आधा पनि भन्छ। छेर्यु भनेको भिसा लिएर बसोबास गर्ने, जी भनेको ठाउँ, छेर्युजी भनेको आफू बसोबास गरेको ठाउँ, फ्याङग्याङ आधा भनेको परिवर्तन गर्नु भनेको नि बसाइ सर्नु हो नि, कम्पनी परिवर्तन गर्नु, ठाउँ परिवर्तन गर्नु, त्यसरी पनि आउँछ। ल बसाइ सर्नु भयो भन्छ। आनियो होइन यो चाहिँ मोलसेका नमो फिसा छ, हिजो आज भाडा चाहिँ धेरै महँगो भएर के अरे फिसायो महँगो छ। अनि के भन्ने अब भाडा छिबुल खुवागी अरे घर खोज्न गाह्रो छ, अथवा छिप खुवानुन गसी अरे घर खोज्ने कुरा गाह्रो छ भने भयो। गी जोडे पनि भयो, नुन गसी जोडे पनि भयो। ल संवाद दुई हेरौँ त, हेरौँ होइन सुनौ। ल 175।
니찬한 씨, 뭐 해요?
K-팝을 듣고 있어.
ल सुरुदेखि गरौँ है, सुनिएन होला पछाडि। ल सबै सँगसँगै सबै जाँगर लगाएर भन्नु बोल्नु, नबोल्ने मान्छे फेल हो अहिले ग्यारेन्टी।
니찬한 씨, 뭐 해요?
निच्छानानजी के गर्नुहुन्छ रे? What are you doing भन्छ, के गर्दै हुनुहुन्छ भने पनि भयो।
K-팝을 듣고 있어요.
Korean pop गीत सुनिरहेको छु रे। ल
그래요? 니찬한 씨는 K-팝을 정말 좋아하는 것 같아요.
ल खुरेयो भनेको हो र भन्दैछ है। खुरथा भनेको त्यस्तो हुनु, खुरेयो भनेको ए त्यस्तो हो र भनेको नि खास चाहिँ होइन, ए त्यस्तो हो भन्छ। निछानान्सी र निछानान्जी चाहिँ खे फाफुल कोरियन पप चाहिँ छङमाल छुवानुन काठाए साँच्चै मनपर्छ जस्तो भन्छ। निछानान्जी चाहिँ कोरियन पप साँच्चै मनपर्छ जस्तो भन्छ। छङमाल भनेको के हो? साँच्चै, वास्तवमै, रियल्ली भनेको छङमाल। छाम छिन्चा भनेको साँच्चै, वास्तवमै, रियल्ली भनेको। अनि आजु भनेको ज्यादै धेरै हो।
네, 맞아요. 고향에 있을 때부터 K-팝을 좋아했어요.
साँच्चै मनपर्छ जस्तो के भन्दैछ? ने हजुर हो, माजायो मिल्यो, ठिक हो, तपाईँले भने राम्रो हो, ठिक हो, ठिक छ। मात्ता भनेको मिल्नु। खोयाङे इसुल्ते बुद्ध गाउँमा हुँदाखेरिदेखि अथवा गाउँमा हुँदादेखि, ल अथवा उल्तै भनेको ने बेलामा, ने समयमा, अथवा यसलाई चाहिँ दा भनेर मात्रै जोडे हुन्छ। गाउँमा हुँदा भने नि भयो, गाउँमा हुने बेलादेखि, गाउँमा हुने समयदेखि चाहिँ खेफाबोल छुवाएछ कोरियन पप मन पर्थ्यो भनेको पास्ट टेन्स छ नि यहाँ, मन पर्थ्यो। ल कोरिया आउनुभन्दा अगाडिदेखि नै मन पर्थ्यो अरे।
K-팝을 왜 좋아해요?
कोरियन पप चाहिँ किन मनपर्ने हो तपाईँलाई भन्दैछ।
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요.
ल केपप किन मनपर्ने भन्दा खासा त्यो गीतको लिरिक्सहरू शब्दहरू पनि रमाइलो खालको हुन्छ र तारा फुरुकी सुयो सँगसँगै गाउन पनि सजिलो हुन्छ अरे क्या। ल
그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
Korean pop मन पर्नुको कारण के रहेछ? गीतको शब्द लिरिक्स पनि रमाइलो हुन्छ र सँगसँगै गाउन सजिलो हुन्छ। खुरिगो अनि खासुदुरी गायकहरूले चाहिँ थान्छेरो भनेको सामूहिक रूपमा चाहिँ छुमल छुनुन गर्छ, गीत गाउँदै यसरी नाच्छ हो ग्रुपमा, सामूहिक रूपमा नाच्ने कुरा चाहिँ मसिसयो भनेको हेर्दाखेरि नै स्मार्ट राम्रो देखिन्छ अरे क्या, हेर्दै राम्रो देखिन्छ। मसित्ता भनेको चाहिँ स्मार्ट देखिनु, राम्रो देखिनु भन्न खोजेको। अब केटा यो अब हेर्दा राम्रो देखिने भन्ने अर्थमा आएको हो यो। केटा मान्छेले राम्रो भन्दा नि मसित्ता, मसिसयो अथवा छालसेङ्गिदा भन्ने राम्रो, छालसेङ्गिदा अथवा मसित्ता भन्ने ह्यान्डसम अथवा राम्रो देखिने भनेको स्मार्ट देखेको हो। खेदाबे फए जवाफ दिए हेर्नु भन्छ। ल माथिको संवादको आधारमा जवाफ दिने हो। ल दिनु त। निछानान्सिनन् अन्जेबुत्थ खेपापल छुवायो भन्छ। 고향에 있을 때부터 गाउँमा हुँदाखेरिदेखि होइन त। निछानान्सीगा खेफापल छुवानुनि युनुन मयो। निछानान्सी कोरियन पप मन पराउनुको कारण के हो?
가사가 재미있고
खासागा छेमीको ताराफुरोगी सुई ताराफुरोगी सुई सजिलो भएर छुवायो, मनपर्ने मनपर्छ भन्नु पर्यो। ल छेसी थेन फेनल उल्लेखित अभिव्यक्तिलाई ह्वारेङ आए प्रयोग गरेर थेवा फसे संवाद गरी हेर्नु। ल खेफापुल फेउदा कोरियन पप सिक्नु नोरे गीत तारा फुरुदा सँगै गाउँ। ल गाले के भन्छ? खेफापुल फेउगो सिपुन्दै कोरियन पप सिक्न मन लागेकोले अतन नरेगा सुयो कुन चाहिँ गीत सजिलो होला भन्छ। यी नरेगा तारा फुरुगी सुयो यो गीत चाहिँ सँगै गाउन सजिलो छ। खारुछ जोस खमायो अथवा तपाईँले भनिदिनु भएको जानकारी दिनुभएकोमा धन्यवाद भन्छ। अब कोरियनले एउटा भन्ने तरिका के छ भनेदेखि खारुछा जुदा भनेको सिकाउनु, केही कुरा भन्नु बताउनु हो। अनि केही कुरा आफूले सोधेको कुरा भनिदियो बताइदियो भने, अथवा तपाईँ बाटो हिँडिरहन्छ बाटो सोध्यो हो फलानु ठाउँमा जाने बाटो कहाँ हो कता हो भन्यो, त्यसले बाटो बताइदियो भने उसले के भन्छ? सिकाइदिएको जानकारी दिएकोमा थाहा दिएकोमा भनेर भन्दैन कि। आल्दा भनेको जानकारी दिनु थाहा दिनु बुझाउनु हो नि हो। जानकारी दिएकोमा यस्तोमा भन्दैन कि खारुछिदा भन्ने शब्द हुन्छ, यसमा आल्दा भन्ने शब्द यस्तो एक्जाममा धेरैचोटि आइसकेको छ। यो के भन्छ? यो खारो छ सफामा सिकाइदिएकोमा धन्यवाद भन्ने हो, बताइदिएकोमा सिकाइदिएको भन्ने, थाहा दिएकोमा अथवा फेउदा अथवा आल्दा भनेको थाहा दिनु बताउनु भनेर प्रयोग हुँदैन। ल त्यही भएर आलिया जोस होइन खारुछा जोस भन्छ कि यसरी केही कुरा बताइदियो भने भन्ने बेलामा यो पनि बुझिराख्नु। ल अब यस्तै गरी यसलाई बनाउनु पऱ्यो भने त के भन्ने? खे डेन्सरुल फेउदा कोरियन डान्स सिक्ने, छुम नाच्ने, तारा छुँदा। ल के भन्ने अब? खे डेन्सरुल फेउगो सिकुन्दे सिक्न मन लागेकोले
어떤 춤
अतन छोमुल के अरे अतन छुमी सुयायो भन कस्तो नाच चाहिँ सजिलो होला भन्ने। यी छोमुन के भन्ने यसले?
이케
तारा छुगी सुयायो, यो नाच चाहिँ सँगै नाच्न सजिलो छ भन्ने।
케틱수
खारु छ जोस खोमा यो। ल बताइदिएकोमा धन्यवाद छ, यसरी भन्ने। सिकाइदिनु भएकोमा धन्यवाद छ। ल युयङ हान फेयन भन्छ। युयङ आधा भनेको के हो? उपयोगी हुनु, प्रयोग हुनु, महत्त्वपूर्ण हुनु अथवा उपयोगी हुनु। अनि फेयन भनेको अभिव्यक्ति अथवा भनाइ, युजफुल एक्सप्रेसन भन्छ। ल उपयोगी भनाइ। ठाउँमै फोके सुमिरा भन्छ। ठाउँ भनेको पछि, नेक्स्ट टाइम भनेको नि, नेक्स्ट टाइम। फोएप्के सुमिरा भन्छ। फोएप्ता भनेको के हो? मान्नादा भेट्नु, यसको आदरार्थी चाहिँ के हो? फोएप्ता। अलि आदर गरेर रेस्पेक्टफुल्ली भनेर भनेको चाहिँ फोएप्ता। ल अनि ठाउँमै फोएप्के गेत्ता आएपछि त अब पछि हुने कुरा भइहाल्यो होइन, पछि भेटौँला त, पछि भेट्ने छु भन्नु पऱ्यो यसलाई। सी you next time. ल हेर्नु, पछि भेट्ने छु, नेक्स्ट टाइम भेट्ने छु भने। छाल छिनेको, यो छिनेदा भनेको के हो? छिनेदा भनेको कटाउनु, बिताउनु, फोनेदा पनि होइन, समय कटाउनु बिताउनु, यस्तोलाई चाहिँ छिनेदा अथवा फोनेदा भन्ने नि। अनि छाल छिनेसीको, छिनेको मात्रै भने भए हुन्थ्यो, यहाँ सी बिचमा किन आएको?
भिएसटी र दाको बिचमा होइन, सी समय भएर आएको होइन। त्यो सामान्य क्रियालाई चाहिँ आदरार्थी क्रिया, आदर गरेर बोल्ने क्रिया बनाउनु पर्यो भने त्यो सामान्य क्रियाको भिएसटीको पछाडि भवेल इनिङ छ भने सी जोड्ने, कन्सिन इनिङ छ भने उसी जोड्ने हो नि त। सिधा उसिधा जोडेपछि बल्ल त्यसलाई रेस्पेक्ट भन्ने बनाएको हो, त्यही भएर आएको हो। छिनेदा भनेको के हो? बिताउनु। अनि छिने भनेको भवेल इनिङ छ, सी जोड्ने। छिने सिधा भनेको बिताइसिनु भनेको अलिकति रेस्पेक्ट गरेर भनेको भनेर बुझ्नु पर्यो। यसरी आएको हो नि। यसरी सामान्य क्रियाको अनि आफसे आफू अर्को रेस्पेक्ट गर्ने शब्द छैन भने सी र उसी थपेर बनाउने, छ भने बनाउनु पर्दैन। जस्तो मक्ताको हेर्नु न, मक्ता भनेको खानु हो नि, खाइसिनु अथवा अलि रेस्पेक्ट गरेर भन्नु पर्यो। मक्ता भनेको भिएसटी कन्सिलिङ भयो, मगु सिधा बनाइरहनु पर्दैन। हुन त हुन्छ, नियमअनुसार त उसी थपेको हो नि, खाइसिनु भनेको। यसलाई किन बनाइरहनु पर्दैन भने यसको आफसे आफ आदरार्थी शब्द छ। मक्ताको के छ? थुसिदा, थुसिदा अथवा छप्सुसिदा भन्ने आफसे आफ आदर दिने शब्द हुँदा हुँदै सिरौसी थपेर बनाउनु पर्दैन। आफसे आफ आदरार्थी शब्द नभएकोलाई चाहिँ के गर्ने? सिरौसी थपेर बनाउनु। ल अनि के भन्छ? छिनेसीको भन्छ, छाल छिनेसीको राम्रोसँग बिताइसिनु भएर। खाक्कुम भनेको के हो? कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ नल्लवसे हो, कहिलेकाहीँ यता पनि घुम्न आउनु, समय राम्रोसँग बिताउनु, कटाउनु, राम्रोसँग बस्नु हो। टेक केयर भनेको नि छाल छिनेसिका, छाल छिनेसे हो भन्यो भने चाहिँ टेक केयर भनेको राम्रोसँग बिताउनु। अनि ल हिजो तपाईँ के थियो? शनिबार थियो हो। हिजो शनिबार कसरी बिताउनु भयो? सप्ताहन्त विकेन्ड कसरी बिताउनु भयो? राम्रोसँग बिताउनु भयो भनेर सोध्ने, छाल छिने सय भनेर सोध्ने हो नि। छाल छिने सय भनेर सोध्ने, राम्रोसँग बिताउनु हुने। छाल छिने हो भनेको हजुर, छिने सय भनेको हजुर राम्रोसँग बिताएँ भनेको हो नि त। खाक्कुम अथवा कहिलेकाहीँ, यसको फिस्तान के हो थाहा छ? अनि तेतेरो, तेतेरो, तेतेरो पनि कहिलेकाहीँ, तेतेरो अथवा खाक्कुम भनेको कहिलेकाहीँ। नल्ल कहिलेकाहीँ घुम्न नि आउनुहोस्। ल ने थान्जानिम त छाल छिनेसे हजुर सुपरभाइजरले पनि राम्रोसँग बस्नुहोस् अथवा केयर गर्नुहोस्, समय बिताउनुहोस्, ठाउँमै खोप्केसुमिदा पछि भेट्नेछु भनेर छुट्टियो। ल ए साह्रै थियो थिएन? तेतेरो साह्रोमा लेख्न आउँछ नि, खाक्कुम तेतेरो, तेतेरो हो। ल हाल्यु मुनवा भन्छ कोरियन लहर, कोरियन सङ्गीतको लहर। ल हाल्यु कल्चर, हाल्युनुन हाल्यु चाहिँ हानगुगे कोरियाको उमाक भनेको सङ्गीत, उमाक भनेर पढ्ने है, उम आक होइन उमाक, उमाक सङ्गीत। खुरामा भनेको ड्रामा, सिरियलहरू, नाटकहरू, यङवा फिल्म, फेसन, फेसन भइहाल्यो, ब्युटी, ब्युटी दुनियाँ आदिको थायाङान कन्टेन्टुगा विभिन्न किसिमका कन्टेन्ट भनेको विषयवस्तु के है, विभिन्न किसिमका विषयवस्तु चाहिँ सेगे भनेको विश्वमा, यर कुकाएस विभिन्न देशमा, धेरै देशमा साराङ फाको माया पाएर, फात्ता भनेको पाउनु, फाको पाएर माया पाएर, सोबी थैनन् भनेको खपत हुने, उपभोग हुने भनेको त्यो कोरियन गीत, ड्रामा, फेसन, ब्युटी, फिल्मलाई चाहिँ अरूले हेरेको, त्यसलाई हेर्ने देख्ने गर्यो भने उपभोग गरेको भएन त। सोबी थैना भनेको त्यसलाई ग्रहण गर्ने भनेर बुझ्नु न, त्यसलाई ग्रहण गर्ने गसल कुरालाई चाहिँ उइमी हान्दै हानुन्दै भन्छ, त्यस्तो अर्थ हो अरे। हाल्यु भनेको के रहेछ भन्दाखेरि चाहिँ हाल्यु चाहिँ कोरियाको सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी आदि चाहिँ विभिन्न विषयवस्तुलाई चाहिँ विश्वका विभिन्न देशले चाहिँ माया गरेर त्यसलाई हेर्ने होइन, त्यसलाई ग्रहण गर्ने, सुन्ने, यस्तो कुरा गर्ने कुरालाई चाहिँ कोरियन लहर भन्छ अरे। कोरियाभित्र मात्रै होइन हो, हाल्यु भन्छ अरे। हानगुक मुनवाए कोरियन संस्कृतिको थायाङसङ भनेको विविधता, थायाङ आधा भनेको विभिन्न हुनु भनेको, सङ भनेको गुण, विभिन्न हुने गुण भनेको के हुन्छ? विविधता भनेर बुझ्नु पर्यो नेपालीमा विविधता, धेरै अर्थ भएको। अनि त्यो थायाङ भनेको विभिन्न, अनि सङ भनेको सङ्जिल गुण, विभिन्न हुने गुण धेरै, अनेकतामा एकता के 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 भन्छ नि, त्यस्तै जे होस् विभिन्न हुने गुण चाहिँ मेर्यगुल भन्छ। थायाङ सङ्गवा मेर्यग भनेको विविधता र मेर्यग भनेको आकर्षण, विविधता र आकर्षणलाई चाहिँ सेगे आल्लिनुन भन्छ, विश्वभरि थाहा दिने होइन, 세계에 알리는 विश्वभरि थाहा, 알리는데 विश्वभरि थाहा दिने भएकोले 큰 역할을 알리는데 विश्वभरि थाहा दिनलाई चाहिँ 큰 역할을 합니다. ठुलो भूमिका छ भन्छ हो। अनि यो हाल्युको चाहिँ कोरियाको विविधता र आकर्षणलाई विश्वभरि थाहा दिनको लागि यो हाल्युको कोरियन संस्कृतिको भूमिका छ भन्छ, धेरै ठुलो भूमिका छ भन्छ। यखाल भनेको के हो? यो एक लाइन बुझ्यो होइन त? ल नबुझे भन्नु, सोध्न त लाज मान्नु पर्दैन, हल्ला गर्नु मात्रै लाज मान्नु पर्ने हो। ल अरू बेला बोल्न लाज मान्नु पर्दैन। खे फाप हुन् कोरियन पप चाहिँ थायाङान उमाक छाङ्न्युगा के अरे छाङ्नु भन्। यसलाई कसरी पढ्ने? छाङ्नु। छाङ्नु भनेको विधा, विधा भनेको यसलाई चाहिँ किसिम तरिका पनि हो, किसिम अथवा प्रकार पनि हो कि छाङ्नु भनेको।
विधा र
विधा भनेको किसिम प्रकार, गीतको विधा भनेको आधुनिक गीत हुन्छ, पप गीत हुन्छ, लोकगीत हुन्छ, त्यो पनि गीतको प्रकार किसिम विधा भएन त, विधा भन्छ नि त्यसलाई नेपालीमा। हो त्यही हो, त्यही भएर प्रकार किसिम भन्न नि मिल्छ कि यसलाई। छाङ्नु हो, छोङ्न्यो, छोङ्न्यु चाहिँ होला, छोङ्न्यु, छोङ्न्यु भनेको त फेरि पुरा गर्ने, समाप्त गर्ने हो।
छाङ्नु नु
छोङ्न्यु यङ युह्याङ हाजी, यो भनेको प्रकार किसिम भनेको हो क्या। ल अनि के भन्छ कोरियन पप चाहिँ विभिन्न सङ्गीतको विधा र मच्चिन आन्मो भन्छ। मच्चिन आन्मो भनेको शानदार खालको, मिल्ने, राम्रो देखिने खालको, स्मार्ट खालको।
शानदार
आन्मो भनेको कोरियोग्राफी हैन, राम्रो खालको कोरियोग्राफी।
कोरियोग्राफी
वारेआन मुदे भनेको भव्य प्रस्तुति, अथवा मुदे भनेको त्यहाँ तपाईँको मिनिङ बुकमा मञ्च भनेर लेखा हुन्छ होइन, त्यो स्टेज भनेर देखाएको छ, स्टेज हो, भव्य स्टेज अथवा भव्य स्टेज प्रस्तुति भनेर बुझ्नु न।
stage
स्टेज मात्रै भव्य कलाकारले राम्रो देखाउन सकेन भने त फेरि त्यसलाई मिलेन कुरो होइन। त्यसलाई के भन्ने अब वारियान मुदे भनेको चाहिँ भव्य खालको स्टेज प्रस्तुति अथवा स्टेज पर्फर्मेन्सलाई चाहिँ मुदेरो पर्फर्मेन्सले साराङुल फातको सिम्दा माया पाइरहेछ भन्छ अहिले विश्वभरि। र कोरियाको सङ्गीतको विधा र एकदम के हुन्छ मच्चिन आन्मु भनेको चाहिँ कोरियोग्राफी के हुन्छ, राम्रो खालको कोरियोग्राफी र भव्य खालको स्टेज प्रस्तुतिले चाहिँ धेरै माया पाइरहेछ विभिन्न विश्वको विभिन्न देशमा चाहिँ प्रस्तुति, विशेष गरी कोरियन पपको चाहिँ विश्वभरि चर्चित हो। विश्व पप गीतमा नम्बर वानमै पर्छ यो कोरियनको चाहिँ विश्वभरि प्रस्तुतिहरू पनि माया पाइरहेछ भन्छ। फिदिएसु भन्छ त्यो पप गीतको ब्रान्ड हो, के ब्रान्ड भन्ने कि के भन्ने, ब्यान्ड भन्ने, ब्यान्ड ब्रान्ड हो यो त, ब्यान्ड हो है, ब्यान्ड हो, पप गीतको ब्रान्ड हो नि। हाम्रो यहाँ के छ 1974 एडी भन्ने थियो होइन, अरू के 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 पप गीतको ब्यान्डहरू छ नि यहाँ, त्यस्तै हो।
BTS
अनि बिटिएस भन्ने, अर्को बुल्लेखु पिङ्खु भन्छ ब्ल्याक पिङ्क, अनि न्यु जिन्स, यो चाहिँ कोरियनको पप गीतहरूको ब्यान्ड हो, क्लब समूह हो क्या।
केटीहरूको यो नि केटीहरूकै यो नि केटीहरूकै
ब्ल्याक पिङ्क भन्ने केटीहरूको उसको हो। ल दुङ्गे आदिको आइडल क्लबे भन्छ यो कोरियन पपको चाहिँ ब्यान्डको आइडल क्लब भनेको त्यहाँ त्यसको कलाकारहरूको क्लब अथवा समूह।
ग्रुप समूह
क्लबको चाहिँ हेवेस भन्छ विदेशमा, हे भनेको विदेश, ओए भनेको हे भनेको समुद्र, ओए भनेको बाहिर, समुद्र बाहिर भनेको समुद्र पारी भनेको विदेशै भनेको हो कि। हेवेस भन्छ विदेशमा पनि। खुन इन्गिरुल कुल्न्य ठुलो प्रख्याति बटुल्दै, यो कुल्दा भनेको बटुल्नु, तान्नु, खिच्नु, अरूको ध्यान खिच्नु, अरूको ध्यान बटुल्नु होइन, यस्तो भन्न खोजेको हो कि। इन्गिरुल कुल्न्य चर्च लोकप्रियता बटुल्दै
त्यसको थाङ्गी त नि हुन्छ नि।
क्षणी, यसको कुल्दा थाङ्गिरा अघि नै भर्खर लेखेको, अनि क्षनिन आधा पनि हुन्छ, यो चाहिँ अघि लेखाएको थिएन, थप्नु अब। क्षण इन आधा पनि तान्नु, बटुल्नु, घिसार्नु भनेको यो चाहिँ फेरि क्षनिन आधा नि तान्नु हो, कति च्याप्टरमा पढ्नुपर्छ। केही सामान चिज वस्तुलाई तान्छ नि हामी, त्यो क्षनिन आधा हो। जस्तो ट्र्याक्टरहरूले डोजरहरूले केही कुरा तान्छ नि गाडीहरू, त्यो चाहिँ क्षनिन आधा। अनि थाङ्गिरा भनेको तान्ने कुरा हो, कुल्दा भनेको नि कसैको ध्यान तान्नु, ध्यान खिच्नु भनेको हो, कुरा एउटै हो, तान्नु खिच्नु भनेको। अनि हाल्युए छुङसिम भन्छ, लोकप्रियता तान्दै हाल्युए छुङसिमी थोएको सिमिदा भन्छ, कोरियन संस्कृतिको केन्द्र भएको छ अरे कोरियन पप गीत चाहिँ है। विशेष गरी अब अरू ड्रामा फिल्म पनि छँदैछ, त्यसमा पनि मुख्य केन्द्र चाहिँ के छ, छुङसिम भनेको के हो, केन्द्रित हो।
केन्द्र बिन्दु
मुख्य केन्द्र चाहिँ के रहेछ कोरियन पप चाहिँ छुङसिमी थोएको सिमिदा भन्छ, मुख्य केन्द्र भएको छ अरे। खेथुरामा भन्छ कोरियन ड्रामा नुन हुङबिन जिनहान इयागी भन्छ। यो भनेको चाहिँ रोमाञ्चक कथा भने, इयागी भनेको कथा भन्ने। यहाँ चाहिँ अब इयागी कुराकानी हो भने चाहिँ अब उहिलेको कुराकानी अहिले कथा होइन त। अनि हाम्रो कुराकानी, हाम्रो अहिले गरेको कुरादेखि लिएर अहिले हामीले भोगेको गरेको सङ्घर्ष कुरा अब हामीले नातिलाई बतायो भने के हुन्छ, उसलाई कथा जस्तो हुन्छ नि त, त्यही हो नि त। हो, त्यही भने इयागी भनेको कथा पनि हुन्छ। इयागी भनेको कुराकानी अथवा कथा, रोमाञ्चक खालको कथा। थेउए भनेको कलाकारको सिलगाम नानुन यन्गी भनेको जीवन्त लाग्ने खालको अभिनय। यन्गी भनेको के हो? यन्गी आधा भनेको अभिनय गर्नु। यन्गी आधा अभिनय, अभिनय गर्नु। फेरि यन्गी आधा नआएर यन्गी मात्रै आएको छ भने यसको अर्थ फेरि धुवाँ भन्ने अर्थ पनि लाग्छ।
ढिला हुनु पनि होइन,
यन होइन, यन्गी पोस्टपोन गर्ने, समय सार्ने।
समय सार्ने।
अब यहाँ हेर्नु काम के थियो हामीले? कलाकारको सिलगाम नानुन यन्गी भनेको जीवन्त लाग्ने खालको, साँच्चीकै रियल खालको वास्तविक अभिनय भनेको के, त्यो एक्टिङ गरे जस्तो देखिने होइन कि वास्तविक लाग्ने खालको अभिनय भनेको राम्रो हो भने। आरुमदाउन यङसाङ भनेको सुन्दर रमणीय खालको, यङसाङ भनेको भिडियो, सुन्दर रमाइलो खालको रमणीय भिडियो दुमुर आदिले खुन इन्गिरुल अर्को सिन्दा ठुलो लोकप्रियता पाइरहेछ। किन? कोरियन ड्रामामा चाहिँ कथाहरू पनि एकदम रोमाञ्चक खालको, रमाइलो खालको कथाहरू हुन्छ अरे होइन, त्यो स्टोरी क्या त्यो ड्रामाको। अनि कलाकारको अभिनय पनि एकदम जीवन्त लाग्ने खालको हो, रियली वास्तविक खालको अभिनय हुन्छ अरे। अनि भिडियोहरू त्यसमा प्रयोग भएको भिडियोहरू पनि सुन्दर रमणीय हुने भएको कारणले धेरै लोकप्रियता प्राप्त गरिरहेछ भन्छ। थोकेपी भन्ने फिल्म छ एउटा, थोकेपी भन्ने ड्रामा हो, फिल्म भन्दा नि ड्रामा हो थोकेपी। मिस्टर सनसाइन भन्छ, मिस्टर सनसाइन। यो थोकेपी भन्ने फिल्म चाहिँ कस्तो हो भनेदेखि चाहिँ, कस्तो कथा हो भनेदेखि चाहिँ एउटा पुरानो कोरियाको विश्वास गर्ने पुरानो भूत अथवा त्यस्तो केही आउने एउटा नेगेटिभ खालको क्यारेक्टर भएको एउटा हुन्छ नि त हामीले यहाँ भन्दाखेरि अब हो त्यस्तोलाई चाहिँ त्यस्तोमा खालको कथालाई समावेश गरेको हो यो ड्रामा। अब यो राम्रो सबैले मन नपराउने भन्ने नै हुँदैन नि त होइन। त्यस्तो कोरियाको पहिलाको चाहिँ एउटा त्यसलाई के भन्ने एउटा कथा खालको एउटा पात्र हुन्छ नि, पौराणिक पात्र हो तर नेगेटिभ खालको पात्रहरू यस्तो खालकोमा बनाएको हो। अब मिस्टर सनसाइन भन्छ, मिस्टर सनसाइन भनेको, मिस्टर सनसाइन भनेको चाहिँ यो चाहिँ एउटा युद्धमा आधारित ड्रामा सिरियल हो। त्यो युद्ध, अब युद्धमा हुने कुराहरू, प्रेमहरू, रोमान्सहरू, अरू त्यो दुःख कुराहरू सबै मिक्स भएको ड्रामा भयो। थेयाङ्गे वे भन्छ, थेयाङ भनेको सूर्य हो नि, थेयाङ्गे वे भनेको चाहिँ सूर्यवंशी भन्छ यसलाई, सूर्यको वंशको आएको भनेको चाहिँ एउटा त्यसलाई चाहिँ एउटा सैनिकको यसको त्यो सैनिकको बहादुरी होइन, त्यसको युद्धमा लड्ने कला त्यस्तो विषयमा चाहिँ, अनि युद्धमा प्रयोग हुने अब सबै कुरा युद्धमा के के हुन्छ, लड्ने उसमा हुन्छ, युद्धमा अब प्रेम हुन्छ, युद्धमा लड्ने शक्ति हुन्छ। यस्तो सूर्यवंशी भनेको हामीले यहाँतिर धेरै आउँछ नि त, यो वंशको पहिलादेखि नै यस्तो आएको भन्ने अर्थ लाग्छ नि होइन, त्यस्तो हिसाबमा बनाएको फिल्म हो। ओजिङ्ग गेम भन्छ, यो चाहिँ मान्छेले एउटा जीवनमा चाहिँ आफ्नो महँगो खालको एउटा महँगो खालको उपहार अथवा महँगो खालको केही कुराहरू जित्न अथवा पाउनको लागि चाहिँ कस्तो खालको के के सङ्घर्ष गर्छ, के के प्रतिस्पर्धा गर्छ जिन्दगीमा, कहाँसम्म केसम्म गर्न सक्छ मान्छेले भन्ने कुरा देखाएको छ। यसलाई ओजिङ्ग गेम भन्छ। ओजिङ भनेको त एउटा सामुद्रिक खानेकुरा, फेरि अक्टोपस हो, अक्टोपस जस्तै ओजिङ्गो भन्छ अक्टोपसलाई होइन, त्यस्तो खालको हो, त्यस्तो कुरा देखाएको हो। कति बजे क्लास हो? 9 बजेको हो? 8 बजे नै आइयो नि त।
8 देखि 9 बजे हो कि सर?
ल। ओजिङ्गा भनेको, ओजिङ्गा गेम भनेको यो चाहिँ गेम एउटा प्रतियोगिताको हो। प्रतियोगिता एउटा चाहिँ महँगो खालको उपहार अथवा केही प्रतिस्पर्धा जित्नको लागि मान्छेले के के गर्छ भन्ने विषयमा आधारित छ यो। अनि ओजिङ भनेको चाहिँ सामुद्रिक जीवलाई पनि भन्छ, एउटा त्यसको नाम पनि हो। ल यसको सिरियलको नाम हो, के के हुन्छ भनेर सर्टसर्टी भन्दा मात्रै हो। दुनियाँ आदिको चाहिँ थेफे चकिन छाकफुङ नाम। थेफे चकिन भनेको मुख्य अथवा प्रमुख, छाकफुङ भनेको चाहिँ के त? के हो? छेजाक भनेको के हो? उत्पादन, प्रडक्ट गर्नु भनेको।
उत्पादन।
छेजा खादा भनेको उत्पादन गर्नु। छेजो आधा, छेजा खादा, सेङसान आधा भनेको के हो? उत्पादन गर्नु। ल हेर्नु यहाँनिर हेर्नु न, यहाँ छेजा खादा होइन, छेजो आधा अथवा सेङसान आधा भनेको उत्पादन गर्नु, म्यानुफ्याक्चर गर्नु भनेको केही सामान चिज वस्तु बनाउनु भनेको।
सिर्जनात्मक।
अनि यही छेजाकबाट छे फुम भनेको के हो? छेजाकबाट छाक, फुम भनेको सामान होइन त, सामान चिज हो त हो नि। छेफुम भनेको छाकफुम भनेको चाहिँ उत्पादित सामग्री भनेको। अनि यो ड्रामा फिल्महरू पनि मान्छेले बनाएर उत्पादन गरेर निकालेको होइन त हो। त्यही भएर यो थोकेपी, मिस्टर सनसाइन, थेयाङे वे, ओजिङ्गा गेम भन्ने चाहिँ कोरियाको ड्रामाहरूमध्ये सबैभन्दा प्रमुख अथवा मुख्य धेरै चलेको लोकप्रिय भएको ड्रामा उत्पादित अथवा बनाएको ड्रामा मध्ये एउटा हुन्छ। फिल्महरू ड्रामाहरू पनि उत्पादन गर्ने त हो नि, चलचित्रहरू सबै बनाउने होइन त हो, बनाइएको ड्रामा अहिलेसम्म बनाएको ड्रामा मध्ये प्रमुख ड्रामा हो भनेको छापुम भनेको बनाएको सामग्री अथवा ड्रामा। ल तोहान भनेको त्यसै गरी हानगुके फेसनका कोरियाको फेसन र ब्युटी पनि इनगुरुल अत्को इनुन्दे लोकप्रिय प्राप्त भइरहेछ। अब त्यो कोरियन ड्रामा होइन, अनि कोरियन केपप, कोरियन गीतहरू, कोरियन डान्सहरू, फिल्महरू चर्चित हुने बित्तिकै के हुन्छ, त्यहाँ भएको कलाकारले प्रयोग गर्ने कस्मेटिक सामान कस्तो प्रयोग गर्दो रहेछ, यस्तो राम्रो छ, के हो, अब खोजिने सुरु हो नि त, अब प्रयोग गर्नु पऱ्यो नि, न त्यस्तै हुन्छ कि हामी पनि होइन।
अँ, मैले चाहिँ के के
अनि कस्तो लगायो, लगाउने कुरा, उसले बोक्ने ब्यागदेखि लिएर उसले खाने, ऊ खाना बसेको ठाउँ, चिया कफी खाएको ठाउँदेखि लिएर हरेक कुरा चर्चित हुन्छ नि त। अब त्यो फिल्महरू ड्रामाहरू सुटिङ गरेको ठाउँ चर्चित हुन्छ, अब त्यो टुरिस्ट एरिया भइहाल्छ। त्यो कहाँ बसेर बियर खायो, कहाँ बसेर कफी चिया खायो, त्यो पनि ठाउँ चर्चित। अब हो फलानु कलाकारले बसेर खाएको क्याफे हो यो भनेपछि सकियो, रातारात अब त्यसले नाम चल्यो हो। अनि त्यसले लगाउनेदेखि लिएर हरेक कुरा चाहिँ के हुन्छ, त्यस्तो कुरा चाहिँ फेसन वा ब्युटी भन्छ, ब्युटी पनि इनगुरुल अर्को लोकप्रिय भइरहेछ र अब सबै चर्चित हुन्छ नि। अब थुकी विशेष गरी हानगुक केपाप आइडलै भन्छ, विशेष गरी कोरियन पपको आइडलहरूको चाहिँ फेसन सुथाइल भन्छ, फेसन स्टाइल। सुथाइल भनेको स्टाइल हो है अङ्ग्रेजी शब्द। मेकअपै भन्छ, मेकअप श्रृङ्गार गर्ने। सेगे जकिन विश्वभरि चाहिँ थुरेन्दुरुल इकुलको छन्, ट्रेन्डिङ भइरहेछ। थुरेन्दु भनेकै हो ट्रेन्डिङ, भाइरल क्या, ट्रेन्डिङ भइरहेछ। अनि इकुलको सुविधा भनेको ट्रेन्डिङ, इकुल्दा भनेको नेतृत्व गर्नु, सबैभन्दा अगाडि आउनु भनेको कि विश्वमा चाहिँ कोरियन ब्युटी भनेर चाहिँ यो कोरियन कस्मेटिक सामान, मेकअपको सामान र त्यो गर्ने तरिका चाहिँ विश्वमा नम्बर वानमा आउँछ भन्छ, आउँछ, त्यही हो है।
हो।
इकुलको सुविधा भन्छ। अब नम्बर वानमा आएपछि चलेपछि सबैले त्यही खोजेपछि महँगो हुने त कुरै भइहाल्यो। अनि अर्को कुरा स्किन, कोरियामा चाहिँ स्किनको उपचार गर्नु पर्यो, प्लास्टिक सर्जरी गर्ने कुरामा होइन, स्किन केयरको कुरामा, हरेक कुरामा चाहिँ कोरिया नै नम्बर वान हो बुढोमा। ल अनि हानगुके कोरियाको सुख, यहाँ हेरिहाल्नु न, यहीँ छ त।
दामी त्यही छ त सर।
हानगुके कोरियाको सुखिन खेय छेफोमोल स्किन केयरको सामग्रीहरू चाहिँ, स्किन केयरसँग सम्बन्धित सामग्रीहरू चाहिँ हानगुक यहेङ एगे एस कोरियन भ्रमणमा आउनु, हानगुक यहेङ एस कोरियन भ्रमणमा चाहिँ कोक भनेको कोरियन भ्रमण गरिसकेपछि कोही मान्छे कोरिया गइसकेपछि के भन्छ, स्किन केयरको सामग्री हुन्छ नि, त्यो चाहिँ कोक भनेको अनिवार्य, जसरी भए पनि कम्पलसरीमा खुमे हानुन भनेको खरिद गर्ने, त्यो मान्छेले किन्ने मूलफोङ छुङ्गे सामग्री मध्ये हानागा थोसिन्दा एउटा भएको छ।
अनिवार्य
कोरिया भिजिट गर्यो, कोरिया गयो भने स्किन केयरसँग सम्बन्धित कस्मेटिक सामान चाहिँ अनिवार्य रूपमा त्यो मान्छेले किन्छ नै, किन्ने नै सामग्री भएको छ अरे। ल हेर्नु, कोरियनहरू हेर्नु न, ड्रामा सिरियल फिल्महरूमा हेरेर गरेर हेर्नु त कस्तो राम्रो छाला हो, केटाकेटी छुट्याउनै गाह्रो छ, हामी जस्तो कहाँ दारी भएको हुन्छ है। अनि हेर्दै कस्तो राम्रो छ नि त हेर्दाखेरि होइन।
हो नि।
अनि यस्तो हामी पनि नहुन्छ कि भइन्छ कि प्रयोग गर्नु पऱ्यो, हेर्नु पऱ्यो भनेर सबैले खोज्ने, अनिवार्य खरिद गर्ने कुराहरू भएको छ भन्छ। ल ल यो हाम्रो 30 च्याप्टर पनि सकियो। 30 च्याप्टर सकिएपछि तपाईँहरूले के के जान्नुपर्छ यहाँ हेर्नु। फुरो सुफजियो थे मुत्को थेतवासिता, प्रोफेसनल अथवा व्यावसायिक खेलकुदको बारेमा चाहिँ सोधेर जवाफ दिन सकिन्छ भन्छ। हालिए थ्यान कोरियन लहरको बारेमा थेवारुल हालसिता संवाद कुराकानी गर्न सकिन्छ। हन्जे भनेको अहिले हाल वर्तमान समयको साङवाङ्गिन अवस्था परिस्थिति अथवा साङथेरल अवस्थालाई छुच्छुक आय अनुमान गरेर मारलसुइता भन्छ।
वर्तमान कुरा गर्न सकिन्छ।
छुच्छुक आधा अथवा छिमछाक आधा भनेको अनुमान गर्नु, छुच्छुक खाँदा छिमछाक आधा अनुमान गर्ने।
छिकछाक।
ल छिमछाक म हो, म छिमछाक।
छिमछाक हुँदैछ। छिम चाहिँ छिम।
ल यो अभ्यास भोलि गरेर आउनु है। ल आजलाई यति गरौँ।
यति गरौँ अब। स्पेस।